कैलालीको कारागारमा जुन खालको झडप भएको स्थिति छ, यो चाहिँ निकै गम्भीर हो, संवेदनशील हो। मान्छे मर्ने स्थिति आउने, भित्रसम्म यति धेरै कुराहरू हुन्छन् भन्ने अहिले पछिल्लो घटनाले देखाएको छ। निकै संवेदनशील छ। अहिले पनि जो कारागारमा घटना भएको छ त्यसको साँच्चीकै वस्तुस्थिति के हो भन्ने थाहा पाउनको लागि हाम्रो समितिबाट एकचोटि पुग्नै पर्छ। वास्तविक स्थिति के छ भन्ने कुरा बुझ्न जरुरी छ जस्तो मलाई लाग्छ। किन जति हामीले कारणहरू बाहिर सुनिरहेका छौँ ती कारणहरू वास्तवमा कारण नहुन सक्छन्। त्यहीँको आजको हामीले तथ्याङ्क हेऱ्यौँ भने कैलाली कारागारमा क्षमता कति छ? 156 जना, राखिएको कति छ? 624 जना। कञ्चनपुरमा 95 जनाको रहेछ, राखिएको छ 486 जना। जहाँ जब सिट संख्या भन्दा धेरै मानिसहरू, एक गुणा होइन, दुई गुणा होइन, तीन गुणा, कति गुणा हो यो त हिसाब गर्दाखेरि पनि 156ले गर्दाखेरि त लगभग तपाईँको 4-5 गुणा जस्तो हुँदो रहेछ। यति धेरै मान्छे राख्दाखेरि त्यहाँ झडप हुनु त स्वाभाविकै कुरा हो जस्तो मलाई लाग्छ।
मुद्दा चल्नुभन्दा अगाडि 20,000 भनिरहेछ, पछि गएर 1 लाखसम्म पनि मागिदिन्छ। किन भन्दाखेरि तपाईँको साह्रै गाह्रो मुद्दा थियो, मैले यसो गरेँ उसो गरेँ भनेर उनीहरूले तय गर्न थाल्छ। ओ यो कुराहरूलाई चाहिँ हामीले कानुनी दायरा र हाम्रो यो उसमा निगरानीमा ल्याउनु पर्छ कि भन्ने आशयले गर्दाखेरि ल्याएको हो। मैले यो अगाडिदेखि पछाडिसम्म यो जुन 11 क ख ग र घ हेर्दाखेरि चाहिँ अलिकति बुट्टा धेरै भर्न खोजेको हो कि जस्तो पनि लाग्यो मलाई। अनि हामीले चाहिँ हाम्रो किताबहरू एकदमै पातलो भन्दा पातलो, छिटो पढ्न सकिने बनाउन खोजेर यो एकदमै सङ्कुचित हिसाबले ल्याउन खोज्दाखेरि अलिकति अस्पष्टता बेसी बढ्छ कि भन्ने डर हुन थाल्यो। मोटो बनाउन बरु मोटो बनाऊ, प्रष्ट हुने गरेर हामीले कानुन बनाइदिउँ न। अब यसरी नै यो हरेक कुराहरूमा हामी अल्झिँदै बस्ने हो भने सेवा लिने मान्छे मात्र होइन, कानुन व्यवसाय पनि अलिकति अन्यलमा पर्ने खालको देखियो। फेरि अर्को कुरा भने सुरुदेखि अहिलेसम्म मैले भन्ने गरेको छु, लुपोल्स, हामीले लुपोल्सहरू एउटा पनि नराखिकन कानुन बनाउँदाखेरि अलिकति राम्रो हुन्छ, अलिकति सहयोग पुग्छ जस्तो लाग्छ।
अझ विशेष किन संवेदनशील छ भने हाम्रोमा वर्गीकरण छ जस्तो मलाई लाग्दैन। त्यो कारागारभित्र कुनै मुद्दामा कोही आरोपित पस्यो भनेदेखि उसको रिसिभी भएको अर्को पक्षको मान्छे पनि ती हुन सक्छ। जब ठाउँ छैन भने दुईजना तीनजना रिसिभी भएका मान्छे त्यहीँभित्र छन् भने गुट उपगुट बन्ने स्वाभाविक कुरा हो कि होइन? ठाउँ छ भनेदेखि त नबोल्दा पनि हुन्थ्यो, ठाउँै छैन भने अब ती एकै ठाउँको टोयलेट जानुपर्छ, ती एकै ठाउँको चाहिँ खाना खानुपर्छ, हात धुनुपर्छ भनेपछि त्यो ठाउँको अभाव भएको कारणले गर्दा जुन हामीले परिस्थिति सिर्जना गरिरहेका छौँ यो एकदमै प्रत्युत्पादक छ। नेपालका युवा पुस्ताहरूलाई हामीले जाँदै गर्दाखेरि पनि देखेकै हौँ, उहाँहरूको श्रम, उहाँहरूको आफ्नो क्षमताहरू सदुपयोग गर्ने ठाउँ पनि छैन, हामीले देखेका कुराहरू थिए। तर सुरक्षाको कोणबाट हामीले अस्ति गएको भ्रमणहरूबाट हेर्न त्यति धेरै पाएका रहेन रहेछौँ, हामी चुकेका रहेछौँ भनौँ। अब त्यो कुरालाई हामीले स्वीकारोक्ति गर्नुपर्छ। अहिले कैलालीमा भएको यो झडपमा तुरन्त हाम्रो समितिले यो मुद्दालाई ध्यानमा राखेर एउटा हाम्रो कमिटी त्यहाँ गएर स्थलगत अवलोकन गरिकन त्यहाँको के अवस्था छ र सोही अनुरूपले चाहिँ सरकारलाई निर्देशन दिने वातावरण गर्नुपर्छ भन्ने चाहिँ मेरो आग्रह छ।
यो खास पनि यो जुन चाहिँ 11 ख को क छ त्यसको आशय फरक हो जस्तो लाग्छ मलाई। हामी जे कुरामा अहिले छलफल गरिरहेछौँ, जस्तो कि मुद्दाको हारजित नभनौँ, मुद्दाको 10,000 रकम तोकियो अरे सपोज, त्यो हार्दाखेरि पनि जित्दाखेरि पनि उसले 10,000 रकम प्राप्त गर्ने एउटा, अर्को भनेको कि हार्दाखेरि नलिने शर्तमा त्यो दोस्रो कुरा भयो होइन। तर यो मुद्दा, यो जुन क को बुँदा छ त्यसको आशय चाहिँ के होला भन्दाखेरि आजभोलि हाम्रो कानुन व्यवसायमा धेरैभन्दा धेरै हामीले के देख्ने गरेका छौँ भन्दाखेरि कुनै मुद्दा लड्दाखेरि मैले 30,000 लिन्छु भनेर सपोज भने, त्यो मुद्दा जटिलताको साथमा उसले अनि त्यसपछि जितिसक्दाखेरि उसले 50,000 मागिदिन्छ। किन भन्दाखेरि मैले यसो गरेँ उसो गरेँ भनेर भनेर उसको चाहिँ त्यसपछि, किनभने पारिश्रमिक तय गर्ने भनेको त अगाडि पनि तय नै हुन्छ, पछाडि पनि माग्दाखेरि पनि त्यो तय गरेर भनिने एउटा जुन चाहिँ आशय छ, यसले गर्दाखेरि जो व्यक्ति जो यो अब कानुनी परामर्श लिनेदेखि लिएर यो सेवा लिने मान्छे चाहिँ नठगियोस्, उसलाई चाहिँ गाह्रो नहोस् त्यसपछि भनेको कारणले गर्दाखेरि ल्याउन खोजेको आशय हो जस्तो लाग्छ मलाई।
एउटा कुरा चाहिँ के हो भने अहिले हामीले यो निर्माण गरेको कानुन भोलि कहीँ कतै मुद्दा पर्दै गर्दाखेरि व्याख्या हुन्छ भन्ने कोणबाट पनि हेर्नुपर्छ जस्तो मलाई लाग्छ है। यहाँ यो हरेक खण्ड, दफा, उपदफा यी सबैको अर्थ छ। त्यही भएर यहाँ यो खण्ड खमा अस्तित्व नभएको कानुन उल्लेख गरी मुद्दा दायर गरेमा वा कानुनी राय दिएमा भनेको यसो गर्न हुँदैन, यो हुने कुरो होइन। तर कहिले कहिले ह्युमन इरर हुन सक्छ, तर ह्युमन इररको विषय पनि चाहिँ अब कारवाही गर्ने एउटा औजार नबनोस् भन्ने कुरालाई केयरफुल हुनको लागि मात्रै यो पक्षको हकहितमा असर परेमा भन्ने शब्द राखौँ भनेर भनेको हो। त्यति शब्द राख्नमा धेरै कन्जुस नगरौँ न, त्यो कन्जुस गर्नुपर्ने धेरै विषय हो जस्तो मलाई लाग्दैन। यति चाहिँ राख्दा उपयुक्त हुन्छ भन्ने लाग्छ।